नमस्कार सबैजनालाई। तपाईहरुले आजको दिनमा फेसबुक पक्कै चलाउनु भएको छ। पछिल्लो समय फेसबुक ह्याक भएको सुन्नु भएको वा देख्नु भएको पनि छ होला। कसैको फेसबुक एकाउन्टबाट अश्लील भिडियो, नराम्रो फोटोहरू पोस्ट गरेको पनि देख्नु भएको छ होला। यदि छ भने त्यो पक्कै पनि आइडी ह्याक भएको भन्ने बुझिन्छ। हो, के तपाईको पनि फेसबुक आइडी ह्याक भएको त छैन? तपाईको फेसबुक आइडी कसैले चलाएको त छैन? तपाई सँगसँगै अरू कसैले तपाईको फेसबुकलाई इन्डाइरेक्टली रूपमा चलाएर त्यहाँ अरू केही तपाईको बारेमा इन्फर्मेसन त बुझिरहेको छैन? यदि चलाएको नै रहेछ भने कसरी थाहा पाउने? तपाईको आइडी अरूले चलाएको छ या छैन भनेर कसरी थाहा पाउने? कसरी सुरक्षित गर्ने? हो, यस्तै समसामयिक विषयमा आज पनि अर्को नयाँ फेसबुक इन्फर्मेटिभ भिडियो लिएर आएको छु। मेरो भिडियोलाई स्किप नगरी हेर्नुहोला, जहाँसम्म कि तपाईहरू पनि आफ्नो आइडीलाई ह्याक हुनबाट जोगिनलाई सक्षम हुनुहुनेछ यो भिडियो हेरेर। आज म सिकाउने छु तपाईको आइडी कहाँबाट कसले चलाएको छ भनेर। तपाईको आइडी कसैले चलाएको छ भने कुन ठाउँबाट चलाएको छ अनि त्यो मान्छेले कुन मोबाइलबाट चलाएको छ त्यो कुराहरू तपाईलाई थाहा हुनेछ। यदि तपाईको मोबाइलमा कसैले आइडी लगइन गरेर चलाएको छ भने त्यो तपाईलाई थाहा भइहाल्छ अनि तपाईले त्यो पासवर्ड चेन्ज गरेर आफ्नो आइडीलाई सुरक्षित गर्न पनि सक्नुहुन्छ। त्यसैले मेरो भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक गरिदिनु होला। मेरो भिडियो सेयर गरेर सबैमा पुर्याइदिनु होला। साथीहरू, म तपाईहरूलाई आफ्नो मोबाइलमा स्क्रिन सेयर गरेर सिकाउने छु तपाईको आइडी कसैले चलाएको छ कि हैन। त्यो तपाईले यदि अहिले पछिल्लो समय धेरै साथीहरूको ह्याक भएको देख्नु भएको छ होला, त्यसैले आफ्नो आइडी ह्याक भएको छ या छैन तपाईले कन्फर्म गर्नको लागि आजको यो भिडियोलाई जसरी भए पनि यो सेयर स्क्रिनलाई हेरेर तपाईले पनि आफ्नो आइडी ह्याक भएको वा ह्याक नभएको भन्ने कुराहरू बुझ्नुहोला। साथीहरू, म अब ढिलाइ नगरी आफ्नो विषयवस्तुतिर जान चाहन्छु। साथीहरू, तपाईले आफ्नो फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि माथि देख्नु भएको छ थ्री लाइन, थ्री लाइनमा क्लिक गर्नुहोस्। थ्री लाइनमा क्लिक गरिसकेपछि थोरै स्क्रल गरेर तल जानुहोस्। त्यसपछि तपाईले भेटाउनु हुनेछ सेटिङ एन्ड प्राइभेसी भन्नेमा जानुहोस्। सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि अर्को आयो सेटिङ भन्ने आएको छ, सेटिङमा जानुहोस्। सेटिङ एन्ड प्राइभेसीबाट सेटिङ खुलिसकेको छ, सेटिङ खोल्नुभयो। त्यसपछि साथीहरू तपाईहरू जानुहोस् password and security, password and security भन्नेमा जानुहोस्। पर्सनल डिटेल्स भन्दा तल छ पासवर्ड एन्ड सेक्युरिटी, त्यहाँ जानुहोस्। त्यहाँ गइसकेपछि तपाईँको आफ्नो फेसबुकको प्रोफाइल होम पेज खुलिरहेको छ। त्यसपछि जानुहोस् तपाईँहरू फेरि पनि पासवर्ड एन्ड सेक्युरिटीमा जानुहोस्। यसमा गइसकेपछि यहाँ तपाईँको पासवर्ड चेन्ज गर्ने पनि यहीँबाट हो हैन, चेन्ज पासवर्ड, त्यहाँबाट पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँ जानुहोस्, अब यहाँ चेन्ज पासवर्ड भन्ने देख्नुभयो, टु फ्याक्टर एथेन्टिकेसन भन्ने आयो, एउटा सेभ लगइन भन्ने आएको छ। त्यहाँभन्दा तल चाहिँ सेक्युरिटी चेक भन्नेमा जानुहोस्। त्यसमा लेखेको छ वेयर you are login भनेको छ, तपाईँको पासवर्ड कहाँ कहाँबाट लगइन भएको छ भन्ने कुराहरू यहाँ देखाएको छ। यसमा चाहिँ फेरि तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको फेरि यहाँ फेसबुकको आफ्नो प्रोफाइल देखाएको छ, यसमा फेरि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि साथीहरू आफ्नो मोबाइलमा तपाईँको फोनको त्यो मोडलहरू देखाएको छ हैन, कुन ठाउँबाट चलाएको भन्ने देखाएको छ। प्लेस जस्तै कि ठाउँहरू एक्ज्याक्ट नबताउन पनि सक्छ, तपाईँको मोबाइलको मोडलहरू यहाँ देखाइसकेको हुन्छ। जस्तै कि तपाईँको अब अरू अरू डिभाइसमा पनि कनेक्ट भएको यहाँ देखाएको हुन्छ। तपाईँकोमा के देखायो होइन, जस्तै कि तपाईँको अरूले कसैले यदि खुसु खुसु चलाएको छ भने पक्कै पनि तपाईँले बुझिसक्नु भएको छ कि मेरो आइडी कसैले ह्याक गरेर चलाइरहेको छ। यदि ह्याक गरेको छ भने त्यो आइडीलाई सुरक्षित गर्नको लागि तपाईँले पासवर्ड चेन्ज गर्नुहोला आजै, अहिले नै। साथीहरू, तपाईँ आफ्नो आइडीलाई सुरक्षित गर्नको लागि अझ जिमेल आइडीको प्रयोग गर्नुहोला ताकि तपाईँको आइडी फेरि कसैले पनि ह्याक गर्न नसकोस्। हस् त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। मेरो भिडियोको मन परे लाइक गरिदिनु होला, मेरो भिडियोलाई सेयर गरेर सबैमाझ पुऱ्याइदिनु होला।
त्यसै गरी मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, छेउमा रहेको बेल आइकनलाई टच गरिदिनु होला ताकि मेरो यस्तै यस्तै भिडियोहरू अरू पनि तपाईँहरूमाझ आओस् हैन। तपाईँको दिन शुभ रहोस्। नमस्कार सबैजनालाई।